काठमाडौँ महानगरपालिकाले सडक विभाग र डिभिजन सडक कार्यालय काठमाडौँ बाहिरको सडकमा धुलो थुपारिदिएको छ। चक्रपथको कलङ्की महाराजगञ्ज सडक खण्ड निर्माण नहुँदा नागरिकले धुलोको प्रदूषण बेहोर्नु परेको भन्दै महानगरको ब्रुमरले सङ्कलन गरेको धुलो बबरमल स्थित सडक विभाग बाहिर र मिन भवन स्थित डिभिजन सडक कार्यालय काठमाडौँ बाहिर थुपारेको हो। मेयर बालेन्द्र शाहले भौतिक पूर्वाधार मन्त्री रघुवीर महासेठलाई पाएक पर्ने ठाउँमा धुलो थुपारेको फेसबुकमा लेखेका छन्। उनले शनिबार लेखेका छन्, माननीय भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठज्यू, तपाईँको ठाडो आदेशले भइरहेको कुनै काम रोक्न सक्नुहुन्छ भने त्यही आदेशले बनाउन पनि सक्नुहुन्छ होला। विगत 15 वर्षदेखि काठमाडौँको जनताले कलङ्कीदेखि महाराजगञ्जसम्म रिङ रोड विस्तारको नाममा धेरै धुलो र कष्ट बेहोर्नु परेको छ। काठमाडौँमा हुने आधाभन्दा बढी प्रदूषणमा त्यहाँकै धुलोको हात छ, जसले गर्दा महानगरवासीले धुलो धुवाँ खानु परेको छ। त्यो बाटो प्रयोग गर्नुपर्नेहरूले सवारी साधन मर्मतमा खर्च बढी गर्नु परेको छ, पुग्न अबेला भोग्नु परेको छ र काठमाडौँ महानगरले अकारणमा गाली खानु परेको छ। यो धुलो जनताले मात्र खाँदा राम्रो देखिँदैन। जबसम्म तपाईँ काम अगाडि बढाउनुहुन्न, हरेक दिन तपाईँलाई पाएक पर्ने ठाउँमा एक ट्रक धुलो उपहार पठाउनेछु। माया सम्झेर स्वीकार्नुहोला। महानगरपालिकाका पूर्वाधार सल्लाहकार सुनिल लम्सालका अनुसार धुलो नियन्त्रणका लागि सङ्घीय सरकारले सहयोग नगरेका कारण यो कदम चालिएको हो। ब्रुमरले बिहान धुलो सफा गर्यो भने दिउँसो धुलो भइसक्छ, उनले भने। दर्शकवृन्द, हजुरहरूलाई कस्तो लाग्छ मेयर बालेन शाहले चालेको यो कदम? के बालेनले ठिक गरेका हुन् या बेठिक गरेका हुन्? तल कमेन्टमा लेख्न भने नभुल्नुहोला।